नेपाल आयल निगमले गैरातीदेखि पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोलमा प्रति लिटर 17 र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 25 रुपैयाँले मूल्य बढाएको हो। यसपटक निगमले खाना पकाउने ग्यासको पनि प्रति सिलिन्डर 100 रुपैयाँ बढाएको छ। त्यसैगरी हवाई इन्धन आन्तरिकतर्फ 6 रुपैयाँले मूल्य बढेको छ। यो सँगै पेट्रोल प्रति लिटर 219, डिजल मट्टीतेल 207 रुपैयाँ पुगेको छ। एलपी ग्यासको 14.2 किलोको 2010 रुपैयाँ र 7.1 किलोको 1005 रुपैयाँ पुगेको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फको 257 रुपैयाँ प्रति सिलिन्डर कायम गरिएको निगमले जनाएको छ। खुद्रा बिक्री मूल्य समायोजन पछि पनि निगमलाई पाक्षिक रूपमा 7 अर्ब 81 करोड घाटा हुने दावी गरिएको छ। सरकारले इन्धनको भन्सार शुल्क र पूर्वाधार विकास करमा 24 गतेदेखि 50% छुट दिएपछि नयाँ मूल्य सार्वजनिक गरेको हो। इरान युद्धसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएको भन्दै सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। सरकारको अनुमति लिएर आयल निगमले बिहिबार डिजल लिटरमा 25 र पेट्रोल लिटरमा 17 रुपैयाँ बढाएको छ भने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ बढाएको छ। सरकारले पेट्रोलियम पदार्थको खपत घटाउनको लागि 2 दिन सार्वजनिक बिदा दिइसकेको छ। यो बाहेक जोड बिजोड प्रणाली कार्यान्वयनमा ल्याउने पनि तयारीको बारेमा जानकारी दिइसकेको पनि जनाएको छ। निगमले पेट्रोलियम पदार्थको खपतलाई कम गर्न सार्वजनिक रूपमा आह्वान गरिरहेको छ।